उहाँहरूलाई सम्मान गरिदिनुका लागि प्रमुख अतिथिज्यूको हातबाट सम्मान गरिदिनुका लागि र विशेष गरी म यो सम्मान पत्र पढेर सुनाउनेछु। त्यसपछि प्रमुख अतिथिज्यूको हातबाट
भन्नु न।
हस्तान्तरण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्नेछु। र विशेष गरी म यहाँ पढेर सुनाउनेछु। हाम्रो नारा नै छ प्रकृति, संस्कृति र प्रविधि। यो हाम्रो नाराको लागि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष श्री हर्कराजजीलाई हामी सबैजनाले धेरै धेरै धन्यवाद दिनुपर्छ र तालीले पनि स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ छ श्रम संस्कृति पार्टी धरान नगर समिति धरान 11 न्यू पशुपति लाइन र सम्मान पत्र श्री गोविन्द राई जस अन्जु धरान 18 हाल क्यानाडा। नेपालको इतिहासमा श्रमलाई संस्कृतिको रूपमा रूपान्तरण गर्दै श्रमदाताहरूको सम्मान र माटोको मायाले यस संस्थाका संस्थापक श्री हर्कराज राईज्यूको नेतृत्वमा स्थापित यस श्रम संस्कृति पार्टीलाई कार्यालय सञ्चालन गर्न सहज बनाउने उद्देश्यले नगद रु 2,01,000 बराबरको सौजन्य सामग्री, कम्प्युटर टेबल 3 थान, 5 थान कुर्सी, 1 थान कम्प्युटर प्रिन्टर सहित र 1 थान स्टिल दराज प्रदान गर्नुभएकोमा पार्टी कार्यालय उद्घाटनको अवसर पारेर यहाँलाई सम्मानित गरिन्छ। आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा राख्दै यहाँको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 साल मङ्सिर 22 गते सोमबार। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्मान पत्र र सबैले जोरदार तालीले स्वागत गरिदिनु होला र सम्मान गरिदिनु होला।
उतातिर उहाँलाई राखेर यता हुन्थ्यो क्या। त्यसरी चाहिँ हो। ल दाजु
धन्यवाद हाम्रो गोविन्द राईज्यूलाई। र यसरी नै फेरि पनि हाम्रो छिटो मिठो, हामीलाई छिटो मिठो चाहिन्छ होइन, छिटो मिठो नै गर्नुपर्छ। त्यसैले गर्दाखेरि सम्मान लिइदिन आउनको लागि श्री वीरमणि राईज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दै सम्मान प्रदान गरिदिनु हुनका लागि हाम्रो प्रमुख अतिथिज्यूको हातबाट भइ नै सकेको छ। ल हस्, धन्यवाद हजुरहरूलाई। र फेरि पनि
यो चाहिँ पढिदिँदा नि हुन्छ, के को लागि गरेको हुन्छ नि।
ल यसरी नै म फेरि पनि यहाँनिर पूर्ण वाचन गर्ने नै छु। र सम्मान पत्र श्री भीममाया राईज्यू धरान 17, नेपालको इतिहासमा श्रमलाई संस्कृतिको रूपमा रूपान्तरण गर्दै श्रमदाताको सम्मान र माटोको मायाले यस संस्थाको संस्थापक श्री हर्कराज राईज्यूको नेतृत्वमा स्थापित यस श्रम संस्कृति पार्टीलाई कार्य सञ्चालन गर्न सहज बनाउनु हुने उद्देश्यले 16 थान प्लास्टिकको कुर्सी प्रदान गर्नुभएकोमा पार्टी कार्यालय उद्घाटनको अवसर पारेर यहाँलाई सम्मानित गरिन्छ। आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा राख्दै यहाँको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 साल मङ्सिर 22 गते सोमबार। उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि हाम्रो अतिथिज्यूको हातबाट नै सम्मान र सबैजनाले तालीले सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
र यसरी नै हाम्रो पार्टी कार्यालयको लागि धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट र नगर कार्य समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। र अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिरै छौँ र योभन्दा अगाडि हामीले जो जति अहिले पछाडि हामी फेरि थपिएका छौँ र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनको लागि
सम्पूर्ण दर्शक महानुभावहरू, यो चाहिँ हामी श्रम संस्कृति पार्टीको यो भवन हो, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
सबैले ताली स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
ल यतातिर खदा लगाइदिउँ, सबैलाई लगाइदिउँ खदा।
तालीको गडगडाहट आवाजले जमिन झर्किएको हुनुपर्छ है।
ल यता है, यता सबैजना। ल है, ल यसरी स्वागत सम्मान खदा लगाएर गरिदिनु।
ल हामी अब लगत्तै रिबन काटेर अगाडि बढ्नेछौँ भन्दै अब भने हाम्रो प्रमुख अतिथिको हातबाट रिबन काटिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
ल है, ल यहाँ यता यहाँनिर जेनजीको सामान ल ल है, मिलेर है, मिडिया कर्मी हो। ल है, ल है।
ताली ताली, जोरदार ताली। जय माटो, जय श्रमदान, जय श्रम संस्कृति, जय माटो। ल यसरी हामीले चाहिँ हाम्रो कार्यालय उद्घाटन गरिसकेका छौँ। आजबाट औपचारिक कार्यक्रमहरू र औपचारिक सम्पूर्ण कामहरू हाम्रो यहाँ अफिसबाट हुनेछ र धरान नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू जो जति हामी आबद्ध छौँ उहाँहरू सम्पूर्णले हाम्रो कार्यालय रहेको स्थान बताइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
मिल्दैन त भित्र।
धन्यवाद पार्टी कार्यालय सचिवज्यू। माइक मुखमा पहिलोपल्ट पर्दैछ, गल्ती हुनसक्छ, क्षमा याचना पहिले नै यहाँबाट गर्न चाहन्छु। श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश राईज्यू, हाम्रा अतिथि श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान नगरपालिकाका उपप्रमुखका धर्मपत्नी श्री निर्मला लिम्बूज्यू, हामीलाई यस नयाँ कार्यालयलाई सहयोग गर्नुहुने क्यानाडामा रहनुभएका आदरणीय गोविन्द राईज्यू, त्यसै गरी धरान 18 बस्नुहुने वीरमणि राईज्यू र हाम्रा दिदी अथवा बहिनी नै हो, दिदी हो, जस मैले दिदी भने भीममाया राईज्यू लगायत हामी सम्पूर्ण श्रम संस्कृति पार्टीमा आबद्ध तपाईँ आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूलाई म आफ्नो पार्टीको उपाध्यक्षको हैसियतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। हामी सम्पूर्ण टिमलाई स्वागतम, स्वागतम, स्वागतम। यसको साथसाथै म केही एक दुईवटा कुरा राख्न चाहन्छु। यो कुरा स्वागत मन्तव्यमा राख्नु मिल्दैन थियो होला, तर म पहिला नै क्षमा माग्दै यो कुरा राख्न चाहन्छु। कुनै पनि पार्टी सञ्चालन गर्न अथवा कुनै पनि कार्यक्रम गर्नको लागि हामीलाई पैसाको फाइनेन्सियल सपोर्टको आवश्यकता छ। त्यो आवश्यकता हामीले परिपूर्ति गर्नको लागि हामी अब एकजुट हुनुबाहेक अर्को विकल्प छैन। हामी आज जन्म हुँदैछौँ, यसलाई बढाउनु धेरै समय लाग्छ, हामीलाई धेरै कुराहरूको आवश्यकता छ। यसमा म आदरणीय बहिनी बिना सिंहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो यो जन्मिँदै गरेको पार्टीलाई उहाँको ठुलो योगदान रहनेछ भन्ने पनि आशा गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो मेजोरिटी, हाम्रो समूहको मेजोरिटी छैन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणबाट यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, हामी कसैलाई होच्याउने, गाली गर्ने त्यो कुराहरू हामी नगरौँ। हामीले कसरी हुन्छ हाम्रो पार्टीमा अब उहाँहरूलाई ल्याउने कोसिस गरौँ। त्यस कारणबाट यति दुईटा कुरा भने थुप्रै कुराहरू छ। म स्वागत मन्तव्य भएको कारणले धेरै कुरा यहाँहरू राख्न चाहन्न र अहिले मैले तत्काल देखेको एउटा हामीलाई यो माइक बस्ने स्ट्यान्ड चाहिन्छ कि जस्तो लाग्यो। यसमा हामी चारजना उपाध्यक्षहरू छौँ श्रम संस्कृति पार्टीको नगरमा। हामीले योगदान गर्ने हो कि त्यो स्ट्यान्डको लागि। र यहाँहरू सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूको आफन्तहरूलाई हाम्रो यो श्रम संस्कृति पार्टीको नगर कमिटीलाई सहयोग गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै म यो स्वागत मन्तव्य यहीँ समाप्त गर्छु। फेरि पनि स्वागतम, स्वागतम, स्वागतम। जय सरदार।
सम्पूर्ण सामग्रीहरू उपलब्ध गराइदिनु हुने हाम्रो श्री वीरमणि राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हामीलाई 16वटा प्लास्टिकको कुर्सी उपलब्ध गराइदिनु हुने हाम्रो श्री भीममाया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो अफिसको सामग्री सौजन्य गर्नुहुने हाम्रो श्री गोविन्द राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तर उहाँ बाहिर हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ। र यसरी नै अब भने हामी ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउने नै छु र आजको कार्यक्रमलाई स्वागत गरिदिनु हुनका लागि म बोलाउने नै छु र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म मिना सिंहज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन गर्ने क्रममै हाम्रो जेनजी भन्ने बित्तिकै हाम्रो मनमा अलिकति डर भइहाल्छ हैन, र त्यस्तो जेनजी पुस्ताका अध्यक्ष श्री सुमन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै अब भने ढिला नगरी कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि हाम्रो श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री मोगाधन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुर्सी 5वटा,